हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज तपाईँले थाहा पाइहाल्नुभयो होइन, महेश बस्नेत र शङ्कर पोखरेल तपाईँको बाराको कार्यक्रममा जान खोज्दाखेरि चाहिँ त्यहाँ जेनजी युवाहरूले प्रदर्शन गरेको र विमानस्थलमै अवरोध हुने भइसके पछाडि चाहिँ महेश बस्नेत र शङ्कर पोखरेललाई लिएर विमान उड्न नमानेको कुरा आयो। त्यस पछाडि बारामा चाहिँ बाराको सिमरामा तपाईँको झडप भयो, एमाले कार्यकर्ता र जेनजी कार्यकर्ता बीच भन्ने कुरा आयो। त्यस पछाडि कर्फ्यू पनि स्थानीय प्रशासनले लगाएको छ। अब यो हिसाबले हेर्ने हो भने त फागुन 21 गतेको चुनाव त नाम मात्रको हुने भयो नि होइन सर?
अब हेर्नुहोस्, पहिलो कुरो यो सरकारले यदि फागुन 21 गते निर्वाचन गराउने नै हो भने, मनसाय भित्री मनसाय हो भने उसले शान्ति सुरक्षाको व्यवस्था चाहिँ राम्ररी गर्न सक्नुपर्छ, हैन? यदि हामी दलीय व्यवस्थामा छौँ, प्रजातन्त्रमा छ भने चाहिँ हरेक दलले आफ्नो राजनीतिक कार्यक्रम गर्न पाइन्छ। यसमा चाहिँ हामीले फेरि कसैलाई पनि रोकटोक गर्न अथवा चाहिँ दलले कुनै पनि कार्यक्रम गर्न हुँदैन भन्नेतिर गयो भने त्यो अराजकता हुन्छ फेरि।
त्यो पनि फेरि गौरीबहादुर कार्कीको छानबिन आयोगले काठमाडौँ उपत्यका छाड्न मनाइ गरेका केपी ओली, रमेश लेखक त गएका होइनन्, उनीहरूलाई त काठमाडौँ उपत्यका छाड्नको लागि मनाइ छैन।
होइनन्। हो
भनेपछि चुनावी अभियानमा, चुनावी प्रचारमा यदि दलहरू लाग्न पाएनन् भने अब जेनजी मात्रै त्यसो चुनाव लड्ने त यसले त ठुलो देशमा गृहयुद्ध निम्त्याउला जस्तो पो देखियो त।
हो, अब सबैभन्दा ठुलो प्रश्न यो छ कि आज जुन ढङ्गको चाहिँ घटना घट्यो यो चाहिँ सरकारको अकर्मण्यता त्यति मात्रै होइन, सरकार चाहिँ निष्पक्ष, धाँधली रहित र शान्ति सुरक्षाको पूर्ण व्यवस्थासहित निर्वाचन गर्न सक्ने हालतमा छैन भन्ने कुरा आजको घटनाले देखाउँछ। आज नेकपा एमाले झर्यो, भोलि काङ्ग्रेस झर्दा त्यही होला, अथवा नेपाली कम्युनिस्ट पार्टी झर्ला, अथवा अरू कुनै पनि पार्टीहरू तराईमा झऱ्यो भने होइन, जनताले पुरानोलाई मन नपराएर त्यसको प्रतिक्रिया दिने भनेको मतपत्रमा हो क्या, तर कार्यक्रमै गर्न नदिने लखेट्ने भने चाहिँ यो प्रजातन्त्रको यो चाहिँ खिल्ली उडाउने कुरा हो। र सरकार कुन हदसम्मको शान्ति सुव्यवस्था चाहिँ कायम गर्न सक्षम छ भन्ने कुरा पनि गृहमन्त्रीको काम कारबाहीमाथि पनि प्रश्न चिन्ह उठेको छ, एउटा कुरा। दोस्रो कुरा तपाईँले भने जस्तै हो, भदौको 23 गते जुन जुन प्रकृतिको घटना घट्यो र युवाहरूको ज्यान गयो, मारियो, होइन, उनीहरूको सन्दर्भमा स्थान हद तोकिएको छ। 6 जनाको सन्दर्भमा स्थान हद तोकिएको छ।
6 जना
6 जना, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, होइन, हो त, गृह सचिव चाहिँ तपाईँको चाहिँ सिडिओ, आइजिपी, होइन।
एक गृह सचिवलाई पनि आइजी, अनि यो सशस्त्रको आइजिपी र प्रधान सेनापतिलाई चाहिँ तोक्नु पर्दैन सर?
अब त्यो चाहिँ अब आयोगले के भनेर यो गरिरहेछ त्यो चाहिँ आयोगले दिनुपर्ने प्रश्नको उत्तर हो। हेर्नुहोस्,
त्यो दिन गोली हान्दाखेरि नेपाल प्रहरी मात्रै फिल्डमा छैन नि त, सशस्त्र प्रहरी पनि फिल्डमा छ, अनि बेलुकी पख सेना पनि गएको छ, अनि त्यसको पनि त केही त होला, दायित्व त केही होला नि।
हो, नेपाल प्रहरीको मात्रै मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीको मात्रै गोली लाएर त्यहाँ ज्यान गएको छैन, त्यहाँ सशस्त्र प्रहरीको हतियारको गोली लाएर पनि ज्यान गएको होला, होइन।
अनि सशस्त्रको हकमा चाहिँ खोइ त,
त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रमुखले पनि होइन त्यसको जिम्मेवारी लिनुपर्ने होला। सेना त पछिल्लो समयमा ऊ चाहिँ शान्ति स्थापना गर्ने निमित्त गयो, जेनजीले सडकमै गाडी रोक्यो, टायर मुनि जेनजीहरू सुते, ऊ त्यहीँ बस्यो, होइन।
तर बयान त लिनु पर्ला नि
उसले चाहिँ एक लपेटा पनि लगाएको छैन। तर सिंहदरबार जलेको कुराको सन्दर्भमा किन आगो निभाउन गएन, संसद भवन सर्वोच्च अदालत जलेको सन्दर्भमा किन आगो निभाउन गएन, राष्ट्रपति हुँदाहुँदै वार्ताको निमित्त किन प्रधान सेनापति अघि सरेर बोलाउनु भयो, किन चाहिँ स्टेक होल्डर फलान फलान भनेर भएर बोल्नुभयो, यो कुरामा त
होइन? हिजो त्यो मात्रै होइन सर, दुर्गा प्रसादले अस्ति सार्वजनिक गरेको भिडियोमा नाम नलिकन सेनाका एकजना कर्नेलले अहिलेको सरकारको पनि चिफ एडभाइजर भनिएका doctor Abhishek Singh, silver line के होटेल हस्पिटल के को मालिक पनि भनेका छन्। ती डाक्टर अभिषेक सिंह जो कुलमान घिसिङसँग फोटो खिचाएका छन्, रामेश्वर खनालसँग फोटो खिचाएका छन्, सुशीला कार्कीसँग फोटो खिचाएका छन्, ओम प्रकाश अर्यालसँग फोटो खिचाएका छन्, तिनी 24 गते र 23 गते नै सुशीला कार्कीहरूसँगै थिए, मैले आन्दोलनबाट बाल बाल बचाएर लगेँ भनेर इन्टरभ्यू पनि दिएका छन्।
हो सबैसँग हो
तिनलाई कर्नेलले फोन किन गरे र त्यो फोन गर्ने कर्नेल को हुन्?
धेरै कुरा शङ्कास्पद छ।
गौरीबहादुर कार्कीको आयोगले त्यो कर्नेलको हो कराब झ्याप पार्नु पर्दैन, बयान दिनु पर्दैन।
अब हेर्नुहोस्,
रविलाई कठालोमा समातेर बयान दिन सक्नेले त्यो कर्नेललाई बयान दिनुपर्छ पर्दैन? अब
यहाँ अहिले त धेरै कुरा शङ्कास्पद कुराहरू आयो। तपाईँले भने जस्तै मैले पनि सोसियल मिडियामा हेरेँ, त्यो अभिषेक प्रताप सिंह के नाम गरेको होइन, शाह हो कि सिंह हो होइन।
खै के हो, जेसुकै होस् त।
अब उनले अन्तर्वार्ता दिएका छन् होइन, अन्तर्वार्तामा उनले चाहिँ सबै फेरिस्ता भनेका छन्। त्यो दिनभरि चाहिँ सुशीला कार्कीको गाडी ड्राइभ गरेर उनलाई चाहिँ सेफ ल्यान्डिङ हिसाबले घर पुर्याएको कुरादेखि लिएर चाहिँ
अनि कर्फ्यू आदेश जारी हुँदाखेरि तपाईँ हामी बाहिर निस्किन सकेनौँ, अनि तिनले चाहिँ के आधारमा गाडी चलाउन सके?
अनि
मैले त्यही दिन पनि भनिरहेको छु सर, बब्लु गुप्ताहरू चाहिँ राति राति स्ट्याटस राखेर कसरी चाहिँ होस्टेल होस्टेल खोज्न पुगे, यी सुदन गुरुङहरू कसरी पुगे, जबकि कर्फ्यू आदेश थियो, तपाईँ हामी सर्वसाधारण बाहिर निस्किन सकेका थिएनौँ।
अब यो के भइरहेछ भित्र होइन, यसको चाहिँ अनुसन्धान हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईले जे कुरा भिडियो मार्फत देखायो नि त्यो कुरा आइसके पछाडि थप बाहिर नआओस् भनेर नै दुर्गा प्रसाईलाई क्र्याप झ्याप पारेको हुनसक्छ। हेर्नुहोस्, हो, थप कुरा बाहिर नआओस् भनेर होइन भने मलाई अहिले के लाग्यो भन्दा दुर्गा प्रसाईको पनि त्यो अहिले देखिएका देशभित्रका चाहिँ तपाईँको चाहिँ उनका सहयात्री मात्रै होइन क्या, उनको पनि ब्याक फोर्स चाहिँ त्यो तगडै टिम रहेछ क्या।
थप कुरा बाहिर नआओस् भनेर। तर दुर्गा प्रसाईले दुर्गा प्रसाई
त्यो दुर्गा प्रसाईको त्यो बुद्धिले अथवा उनको वरिपरि भएका अहिलेका जो छन् नि हामीले देखेका उनीहरूको मात्रै बुद्धिले भ्याउने कुरा होइन नि त्यो डकुमेन्ट।
होइन, दुर्गा दाजुको मात्रै मोटो बुद्धिले होला भन्ने त मलाई पनि विश्वास लाग्दैन।
लाग्दै लाग्दैन
उनले सार्वजनिक गरेका भिडियोहरू यद्यपि ती सामाजिक सञ्जालमा आए होलान्, तर कलेक्सन गरेर राख्ने, क्लिक गरेर राख्ने चाहिँ कुनै व्यक्तिले गरेको रहेछ, कति खतरनाक मान्छेले गरेको रहेछ।
हो अनि खतरनाक
कर्नेलले फोन गरेको कुरा समेत पनि उनले ल्याएका छन्। मल्ल होटेल अगाडि चाहिँ सुशीला कार्की गाडी चढेर गएको, अनि त्यहाँ अर्को को व्यक्तिलाई उनको निवास नजिक भेटेको, अनि सरकारमा गइदिनको लागि आग्रह गरेका कुराहरू समेत उनले एक्सपोज गरे पछाडि सूचना दिने कुनै गम्भीर स्रोत चाहिँ दुर्गा प्रसाईसँग छ। त्यही भएर यो सूचनाको स्रोतसँग चाहिँ सुशीला कार्कीको सरकार डरायो होइन त।
हिडन यो चाहिँ प्रश्न देखिन्छ कि थप अर्को खुलासा नहोस् र अहिले सरकारमा भएकाहरू नाङ्गे झार नहुन् भनेर मध्यरातमा गएर दुर्गा प्रसाईलाई पक्राउ गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, हिजोको सरकारले पनि दुर्गा प्रसाईको घरमै भर्याङ लगेर गेट नागेर दुर्गा प्रसाईलाई गिरफ्तार गर्थे होइन। आजको सरकारले पनि झन् मध्यरातमा सुतेको समयमा गएर चाहिँ दुर्गा प्रसाईलाई गिरफ्तार गर्यो।
अनि काला गए गोरा आए मात्रै भएन त, के के चाहिँ चेन्जेस भयो?
अनि हेर्नुहोस् त, अब अलि हुँदा हुँदा बिचमा अलिकति दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ अलि जिब्रोमा लगाम लगाएनन् होइन, जथाभावी बोले भनेर उनको फ्यान फलोइङ अलिक घट्या थियो। अहिले यो मध्यरातको घटना र त्योभन्दा अघिल्लो दिनको त्यो एक्सपोजले त आज दुर्गा प्रसाईको हाइट हेर्नुहोस् त, दिन दुई गुणा रात चौगुना बढेको। आज सिङ्गो देशले बोल्यो नि, राष्ट्रिय मानवाधिकार आयोगले नि बोल्यो मध्यरातमा किन गएर धरपकड गरेको भनेर।
अनि भिडियो त उनले सार्वजनिकै गरे, त्यो भिडियोमा सुशीला कार्की र ओमप्रकाश अर्यालको आवाज त सुनिँदो रहेछ, यिनीहरूलाई किन भाग्न दिएको भनेर त सुन्यो।
भोलिपल्ट बिहान हुँदैन, प्रश्न सुन्यो सुन्यो। हेर्नुहोस् त, त्यति मात्रै होइन उहाँहरू,
देश जलेको प्रोजेक्टरमा लाएर दिनभरि हेरेर बसेर हेर्नुहोस् त,
त्यति मात्रै होइन उहाँले त्यो कहाँबाट पाउनुभयो क्या? किनभने तपाईँ हामीले अथवा चाहिँ नेपालको यत्रो रिसर्च पत्रकारिता गर्छौँ भन्ने होइन, माइबापहरूले पनि त्यो फेला पार्न सकेका थिएन।
खोइ लेखा खोइ
यिनीहरूले फेला पारेको भए एक्सक्लुसिभ भनेर हाल्दै हाल्दैन।
12 भाइले लेखे त यो विषयमा
अनि 12 भाइले फेला पार्यो, आज 12 भाइलाई पनि माथ छोने त दुर्गा प्रसाईको डकुमेन्ट देख्यो नि।
सुशीला कार्की र ओम
हेर्नुहोस्,
डकुमेन्ट होइन भिडियो नै देखियो नि, उनीहरूकै चाहिँ नजिकका मान्छेले खिचाएर रहेछ त।
भिडियो नै देखियो, हेर्नुहोस् त। अनि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ प्रष्ट आयो। भनिसके पछाडि हो त्यही डरले चाहिँ दुर्गा प्रसाईमाथि हतार हतार भोलि पनि अर्को एक्सपोज हुने हो कि भनेर हतार हतार उनलाई चाहिँ पक्राउ गर्यो। त्यति मात्रै होइन, भोलिपल्ट बिहान 10:30 बजे 1.5 दर्जन प्रहरी गएर घर पुरै खन्तलासी गर्यो। तपाईँलाई थाहा छैन नि कुरा।
भोलिपल्ट बिहान फेरि
भोलिपल्ट बिहान 10:30 बजे फेरि दुर्गा प्रसाईको घरमा 1.5 दर्जन प्रहरी छिर्यो र सम्पूर्ण घर खन्तलासी गर्यो। अब त्यहाँबाट के के उपकरण लग्यो हेर्नुहोस्। भनिसके पछाडि त एक थान दुर्गा प्रसाई हिजोको सरकारको निमित्त नि भारी थियो, कम्बोडिया काण्ड ल्याइदिए उनले। हेर्नुहोस् है, आज पनि यो सरकारको निमित्त पनि एक थान दुर्गा प्रसाई भारी भए होइन। 24 गतेको घटनाको सम्पूर्ण फेरिस्ता उनले ल्याइदिए, कहाँ कहाँ कसरी डिजाइन भएको भोइसै ल्याइदिए सकेन भने क्या भोइसै। हेर्नुहोस्, यो अभिषेक सिंह भन्ने व्यक्ति तपाईँहरूले कोही नाम सुनेको थियौ?
कहाँ सुन्नु नि,
आज त हेर्दाखेरि त गृहमन्त्रीलाई उपरखुट्टी लाएर बसेको छ, गृहमन्त्री अगाडि पनि हेर्नुहोस् उपरखुट्टी लाएर त गृहमन्त्री लुरुक्क यसरी अभिषेकको सिंहको अगाडि हेर्नुहोस् त,
उपर खुट्टी लाएर है। मास्टर माइन्ड त ऊ पो रहेछ त। अनि फेरि त्यसले 2023 सेप्टेम्बरमै सिंहदरबार जलाउनु पर्छ, दमकल पठाउनु हुँदैन भनेर लेखा रहेछ त, स्ट्याटस लेखा रहेछ त।
स्ट्याटसै लेखाएको रहेछ, अनि स्ट्याटसै लेखाएको रहेछ। आज सबै मिडियाहरूले त्यो कुरा खोज तलास गरेर हालिरहेछन्।
त्यो देशद्रोहीलाई कर्याप ज्याप समातेर बयान लिनुपर्ने होइन, तेरो डिजाइन के हो भनेर समात्नु पर्ने होइन।
ल हेर्नु त, सबैभन्दा ठुलो अनि सिंहदरबार हेर्नुहोस् त।
तर हामी भन्दै आएको थियौँ नि प्राइम मिनिस्टर माथि पनि सुपर प्राइम मिनिस्टर हुन्छ भनेर, यो त सुपर प्राइम मिनिस्टर जस्तो पो देख्यो त।
अनि मैले तपाईँलाई भनेको थिएँ त्यति बेला होइन, मैले चाहिँ त्यति बेला 3जना मात्रै भनेको थिएँ, एकजनाको नाम भन्दिनँ भनेको थिएँ, एकजना यिनीहरू नै रहेछ, 4जना रहेछ सुपर प्राइम मिनिस्टर। हेर्नुहोस्,
त्यो दीपक भट्ट पनि हेर्नु नि त, ऊ फाइल अगाडि बढ्यो बढ्यो भनेको होइन, सुक्यो नि त।
अनि हिजोको सरकारको निमित्त पनि सेटिङ मिलायो, अहिले पनि सेटिङ मिलाएर अगाडि बढिसक्यो भन्ने कुरा आइसकेको छ।
लेख्यो त पत्रिकाले, मैले लेख्या हो र।
पत्र पत्रिका लेखिसक्यो, हेर्नुहोस्।
दीपक भट्ट कति पावरफुल छन्, कसले अस्ति फाइल बढ्दैछ अब समातिन्छन् भन्दै थियो, समाते इस समाते।
अनि कहाँ त्यो तपाईँको
मैले त्यही दिन
जसको निमित्त मध्यरातमा बालुवाटारको ढोका खुल्छ हेर्नुहोस्। अनि जसले नेताहरूलाई सबै चाहिँ तपाईँको चाहिँ महाधिवेशनदेखि लिएर निर्वाचन सबै खर्चको व्यवस्थापन गर्छन् हेर्नु, सांसद किन्नदेखि सबै कुराको व्यवस्थापन गर्छन् होइन, नेताहरूको उपचारको व्यवस्थापन गर्छन्, नेताहरूको ठेकदारहरूको व्यवस्थापन गर्छन्। अनि उनलाई चाहिँ राज्यले, यो राज्यले हेर्नुहोस्, अनि गिरफ्तार गर्ने भन्ने कुरा चाहिँ त्यो पत्याउने कुरा हो।
होइन, यो त जेनजीको सरकार नि त, यो त जेनजीको सरकार, यो त फरक सरकार, यो त सुशासन दिन बनेको सरकार भन्ने हामीले सोचेका थियौँ नि त।
कहाँ छ जेनजी? यही कुरा गलत, यही भाष्य गलत छ क्या। अनि जेनजीको सरकार हो त यो, को जेनजी छ त्यहाँ भन्नु त?
यो त अभिषेक सिंहको सरकार रहेछ नि,
अनि ल हेर्नु त, हुँदा हुँदा चाहिँ तपाईँको बालेन शाहबाट हाइज्याक भएर अभिषेक सिंहतिर पुग्यो। अब अर्को को आउने हो हेर्नुहोस्। सबै फेरि उनकै अगाडि नतमस्तक भएर गएको थिए पो एउटै सोफामा सबैलाई भेटेका छन् कि, एकै ठाउँमा, एउटै सोफा एकै ठाउँमा हेर्नुहोस्।
एउटै सोफामा है। भनेपछि उनी पो लिडर त उनी रहेछन् होइन, गेम चेन्जर
अनि हो गेम चेन्जर के, यत्रो चाहिँ तपाईँको चाहिँ चेन्ज गर्ने त उनी रहेछन् एकजना, एक थान व्यक्ति। फेरि उनको निमित्त चाहिँ तपाईँको चाहिँ सडकमा पनि कोही कतै अवरोध छैन हेर्नुहोस्। र प्रधानमन्त्रीले उनलाई धन्यवाद दिनुभएको रहेछ त्यति बेला कि यस्तो परिस्थितिमा पनि विभिन्न ठाउँमा घुमाएर बेलुका सेफ ल्यान्डिङ हिसाबले टक्रक्क घर पुर्याइसके पछाडि धन्यवाद भनेर आशीर्वाद दिए अरे अहिलेको प्रधानमन्त्री।
होइन। प्रधानमन्त्रीले अस्ति तपाईँको सम्पादकहरूसँगको भेलामा यो कुरा भन्नुभएको रहेछ, त्यस पछाडि सम्पादकहरूले खोजेर को रहेछ अभिषेक सिंह भनेर ल्याएर अन्तर्वार्ता लिनुभएको रहेछ अमित दाजुले।
ल हेर्नुहोस्, अमित ढकालसँग अन्तर्वार्ता हेर्नुहोस् त, उहाँको त्यो रेकर्ड चाहिँ तपाईँको चाहिँ त्यसलाई डाउनलोड गरेर राख्नुपर्छ कि त्यो अन्तर्वार्तालाई पनि हेर्नुहोस्। यस्ता चाहिँ तपाईँको चाहिँ देश जलाउने युवाहरू मार्नको निमित्त योजना बनाउने त यिनीहरूलाई चाहिँ तपाईँ अपराधी होइन, यिनीहरूलाई त टुडी खेलमा राखेर चाहिँ तपाईँको झुन्ड्याउनु पर्दैन, संविधान संशोधन गरेर भए पनि। एउटा व्यक्तिको ग्रान्ड डिजाइनमा सिङ्गो मुलुक हेर्नुहोस् त आज खरानी भएको। अनि हिजोका स्क्रिनसटहरू सबै चाहिँ अहिले आउँदाखेरि त हेर्नुहोस् जस्ताको तस्तै फेरि डिलिट पनि गराएर हिँड्छन् यिनले त हेर्नुहोस्।
होइन, सुशीला कार्कीहरूले जवाफ दिनुपर्छ नि सर, यो पनि अनि केपी ओलीको सरकार जस्तो थेचरो भएर बस्न मिल्छ त?
अनि अनि
कुशासनको जगमा, जेनजीको रगतमा होली खेलेर बनेको यो सरकारले जवाफ दिनु पर्दैन? दुर्गा प्रसादले लगाएको आरोप दिनभरि तिमी देश जलेको प्रोजेक्टरमा हेरेर बसेको हो कि होइन सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल भनेर उनले प्रश्नवाचक चिन्ह त्यहाँ राखेका छन्।
अनि हो
यसको जवाफ त चाहियो नि।
चाहियो
आवाज त त्यो छतमा सुनियो, हेलिकप्टर उडेको, दुईजना सँगै रहेछन् सुशीला कार्की र ओमप्रकाश अर्याल भनेपछि त तिमीहरू डिजाइनर होइनौ भन्ने के हो त?
हो देखियो हो। अनि
कुन नैतिकताको बलमा देश जलेको प्रोजेक्टरमा हेरेर बस्नेहरू कुन नैतिकताको जगमा प्रधानमन्त्रीको पदमा बसिरहन मिल्छ?
अनि अनि त्यस कारणले गर्दा हो
प्रश्न त यो हो नि।
सक्कली लुसिफर त बल्ल थाहा भयो नि हेर्नुहोस्, को हो अझै लुसिफरको पनि चाहिँ मालिक भन्ने कुरा बल्ल देखियो क्या हेर्नु, सक्कली लुसिफर हेर्नु त, सबैले चाहिँ तपाईँको चाहिँ ल्याएर ठाउँका ठाउँ।
सक्कली लुसिफर,
मेरो विचारमा प्रधानमन्त्री मन्त्री पनि तिनीहरूले नियुक्ति गरे हुन्, सबैलाई ल्याएर खुवा बनाएका छन् हेर्नुहोस्, सबै लुरुक्क परेर बसेका छन्। त्यो प्रधानमन्त्री मन्त्री भएपछि भेटिया हो कि त्योभन्दा अगाडिको भेटघाट हो होइन, त्यो चाहिँ पत्ता लागेको छैन। तर माल जहाँसम्म लाग्छ सबै चाहिँ तपाईँको सेलेक्ट गर्ने पात्र हुने नै रहेछन्। कसरी त्यो चाहिँ हैसियतमा पुगे त्यो चाहिँ बडो गम्भीर विषय छ हो।
सुशीला कार्कीलाई बोकेर हिँड्ने भनेपछि त
यसको चाहिँ अनुसन्धान जरैदेखि हुनपर्छ र उनलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनुपर्छ।
होइन। गौरीबहादुर कार्कीको आयोगले
जबसम्म उनलाई कोरा हानेर नि के के भएको थियो, कहिले कहिलेदेखिको चाहिँ योजना हो भन्ने कुरा चाहिँ उनलाई कोरा हानेर चाहिँ तपाईँको चाहिँ भाटा हानेर चाहिँ लाइभ गरेर चाहिँ तपाईँको टुडी खेलमा जनतालाई सुनाइँदैन नि, तबसम्म यो कोही पनि कारबाहीमा पर्दैनन् कि। हेर्नुहोस्,
होइन, त्यसलाई बयानमा बोलाइएन भने गौरीबहादुर कार्कीको आयोगलाई केपी ओलीले नमाने नै हुन्छ, खारेज गरिदियो हुन्छ।
आएको के अर्थ छैन। सबैभन्दा चाहिँ हिडन फ्याक्टर उनी रहेछन् भने अनि किन मान्न पर्यो अरूले चाहिँ?
मान्नुपर्ने चाहिँ कुरा छ
त्यो कर्नेल को हो, त्यो कर्नेलकोलाई कोर्रा हानेर समातेर ल्याएर बयान लिन सकेन र जसरी रविलाई घिसारेर ल्याएर बयान लियो नि, त्यसै गरी त्यो सिंह भन्नेलाई र त्यो डक्टर भन्नेलाई र त्यो कर्नेल भन्नेलाई ल्याएर बयान लिन सकेन भने नि यो आयोग खारेज गरिदियो हुन्छ कि, धोती लगाइदियो हुन्छ यो आयोगलाई।
अनि हो त। अनि त्यस कारणले गर्दाखेरि त्यही भएर हो, त्यही भएर नै चाहिँ तपाईँको चाहिँ अब यस्ता हिडन कुराहरू हुन्छन् होइन, यस्ता चाहिँ तपाईँको पात्रहरूले खेलिरहेका हुन्छन्। अनि हाम्रा चाहिँ तपाईँको चाहिँ केटाकेटीहरू ताकी ताकी कन्चेटमा छातीमा कोखामा गोली खाएर चाहिँ मर्नुपर्ने परिस्थिति हुन्छ। बडो विडम्बनाको कुरा हो।
ठिक है। वेल, हामी बाराको कुरामा थियौँ होइन। अब महेश बस्नेतहरू जाने प्रयास गर्नुभयो, त्यहाँ जान सकिएन, त्यस पछाडि झडप भयो भन्ने कुरा आयो। यद्यपि शिव यादव जो मध्य प्रदेशको जेनजी संयोजक भनिएका छन् है, के हो थाहा छैन, पहिला त उनी सामान्य अभियन्ता जस्तो मात्रै लाग्थ्यो, अहिले जेनजीको संयोजक रे। बिहान जेनजीको कार्यक्रम चाहिँ एमालेका कार्यकर्ताले बिथोले पछाडि यो घटना भएको हो, यसको दोष एमालेको हो भन्नुभएछ। तर भोलि च्यासलमा एमालेकै कार्यक्रम बिथोल्नको लागि चाहिँ अब सुदन गुरुङहरू हान्ने तयारीमा भनेर भर्खरै जनआस्थाले न्युज लेखाएको छ।
अब यसमा हेर्नु
अब सुदन गुरुङहरू हान्ने तयारीमा भनेपछि अब देश त सर अब 2-4 दिनमा त हामी त भागे हुने भयो।
अब यसले के देखायो भने फेरि पनि चाहिँ एकचोटि मुलुकले गृहयुद्ध हुने र निर्वाचन नहुने परिस्थितिमा पुग्यो, यसले यो देखाउँछ। हेर्नु अब यसमा अब को फ्याक्टर हो भन्ने कुरा यसको पनि बिस्तारै खुल्दै जान्छ होइन। अब कसले चाहिँ देशव्यापी घुमेर, सुन्नु सुन्नु पहिला, कसले होटलमा बसेर प्रदेश वाइज जेनजीको संयोजक तोक्यो, ती तोक्दाखेरि को को पात्र थिए, तिनीहरू अहिले भर्खर नयाँ दर्ता भएको कुन दलसँग सम्बन्धित छन्, त्यो कुरा पनि प्रश्नै छ।
होइन, यो त सुन्नु न,
हेर्नुहोस् है।
प्रश्नै छ, कुलमानको दलमा छन् होइन, बब्लु गुप्ता हो तपाईँको मध्य प्रदेशमा गएर जेनजीको संयोजक भनेर तोक्ने, उनी अहिले मन्त्री छन्, त्यो त काहीँ हिँड नै छैन नि, उनले आफ्नो सामाजिक सञ्जालमा हालेका छन्।
हो, अब यस्ता कुराहरू होइन, के के कुराहरू अब बिस्तारै बिस्तारै खुल्दै जान्छन्। त्यस पछाडि अब यो सबैको कुरा के हुन्छ भन्दा, कहाँ गएर अड्किन्छ भन्दा चाहिँ निर्वाचन नगराउने, मुलुकलाई पनि अस्थिरतामा लाने त्यो गर्छ। त्यस कारणले
तर सुशीला कार्की सरकारको डिजाइनै निर्वाचन नगराउने र यो सरकारले निरन्तरता दिने अथवा यो सरकार लम्ब्याउने उहाँको ध्येय जस्तो देखिएन। किनभने सुदन गुरुङ बुरुक बुरुक उफ्रिन्छन्, कहिले गृहमन्त्री फेर्न पर्यो भन्छन्, कहिले दललाई म चुनावमा भागै लिन दिन्न भन्छन्, कहिले हाम्रो माग पुरा नभइकन म चुनावै हुन दिन्न भन्छन्, कहिले च्यासलमा गएर हान्छु भन्छन्। भने यो त उनकै डिजाइनमा, उनको खुट्टा ढोग्ने केटोले भने पछाडि त उनकै डिजाइनमा भन्ने कुरा हामीले बुझ्नु पऱ्यो नि सर।
अब मलाई के लाग्छ भने सुशीला कार्की वाक्कदिक्क भइसक्नु भएको छ। हेर्नुहोस् होइन, उहाँलाई चाहिँ के भएको छ भन्दा नखाउँ भने दिनभरिको शिकार, दुई दिनको शिकार,
2 दिनको 23 र 24 गतेको शिकार
नखाउँ भने दुई दिनको शिकार, खाउँ भने कान्छो बाउको अनुहार सुशीला कार्कीलाई भइसकेको छ। हेर्नुहोस् हो, टोक्नु न बोक्नु भइसक्यो।
टोक्नु पनि बोक्नु भएको छ।
मेरो विचारमा अब उनी केही समयभित्रै चाहिँ राजीनामा दिएर छोरासँगै उता छोरी बुहारीसँगै अमेरिकातिर गएर बस्छन् कि होइन भने अब यो आज जुन मधेसमा देखियो नि, आगो बल्यो, प्रहरीको गाडीहरू जलाइयो, एयरपोर्टको गेट नै चाहिँ तपाईँको तोडफोड गरियो, जल्यो नि प्रहरीको गाडी, दुईवटा गाडी जल्यो हेर्नुहोस्।
ए, प्रहरीको गाडी आज पनि जल्यो?
अनि एयरपोर्टको गेट फुटाउने काम भयो, तोडफोड गरेर बाँच्यो। आज बुद्ध एयर मात्रै होइन, सिमराको सबै एयरलाइन्सको फ्लाइट क्यान्सल भयो। हेर्नुहोस्, महेश बस्नेत र शङ्कर पोखरेल लिएर जाने बुद्ध एयर मात्रै होइन, अरू एयरलाइन्सको पनि सबै फ्लाइट क्यान्सल भयो, कर्फ्यू लाग्यो। अहिले 1 घन्टा 1.5 घन्टा अगाडि बाराका अहिले एमालेमा गएका तत्कालीन सांसद किशन श्रेष्ठले निकालेको र्याली हेर्नुहोस् त्यहाँ, तपाईँले देख्नुभयो र्याली?
ए, किशन दाईले र्याली निकाले
कत्रो र्याली निकालिसक्यो अघि। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ दिउँसो कर्फ्यू तोडेर 8 बजीसम्मको कर्फ्यू छ, दिउँसो र्याली निक्लिसक्यो किशन श्रेष्ठको नेतृत्वमा। तनहुँबाट गएको नेवारको छोरोले बाराको मुस्लिम बस्तीमा गएर भारी मतान्तरले निर्वाचन जितेको। हेर्नुहोस्, जबकि 3 जना त मुस्लिमै उम्मेदवार थिए, उनीहरूलाई समेत पराजित गरेर।
अनि उनको र्यालीमा जेनजी रहन्छ नि त नि।
हेर्नुहोस्, जेनजी गन्जी डेन्जी सबै छ नि त्यहाँ पनि। हेर्नुहोस्, त्यस कारण अब तपाईँ हामीले छुट्याउनु पर्यो क्या।
अनि भोलि सुदन गुरुङले भोलि च्यासलमा गएर हान्यो भने के होला सर?
हो, अब तपाईँले हामीले यहाँ छुट्याउनु पर्यो। हेर्नुहोस् कि रियल जेनजीले आज त्यहाँ प्रदर्शन गरेको हो कि हाइज्याकरहरू जो जेनजी भनेका छन् नि उनीहरूले त्यहाँ प्रदर्शन गरेको, त्यो छुट्याउनु पर्यो क्या।
होइन, महेश बस्नेतले त के भन्यो भने,
रियल जेनजी त आज म नक्खु कारागारमा फेरि गएँ होइन, डाक्टर सुरेन्द्र केसीलाई लिएर, म उहाँलाई लिएर म आफै गएको।
ए तपाईँ पनि जानुभयो?
जाँदाखेरि त्यहाँ रियल जेनजी एकजना बहिनी यताबाट गोली लागेर यताबाट छिरेको थियो नि होइन, त्यो एउटा हातै अब अहिले सुकेछ, एउटा हातै नसा छिनेर पछाडिपट्टिको होइन। ती बहिनी आमासहित रवि लामिछानेज्यूलाई भेट्न आउनु भएको रहेछ। रियल जेनजी त आज मैले त्यहाँ देखेँ। उहाँलाई मैले भने पनि कुरा पनि भयो होइन, सँगसँगै चिया खायौँ, कुरा गऱ्यौँ। कुरा गर्दाखेरि तपाईँहरू यसरी लड्नुभयो होइन, अब यो हात निको हुन्छ त भने, अब दाइ निको नहुने भयो अब मेरो हात भने होइन। 72 पढ्दै गरेको बहिनी रहेछ। रियल जेनजीहरू त्यसरी चाहिँ हात यसरी अहिले पनि 65 दिनमा डिस्चार्ज भएको रे होइन। 65 दिन हस्पिटल बसे पछाडि यो ट्रमा सेन्टरमा। अब अहिले हातको चाहिँ पुरै यो यहाँ माथिबाट सुक्दै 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 गएको छ अरे। अब यो हातै पुरै काट्नु खोजेको थियो अरे पहिला त, धन्न हात चाहिँ जोगियो होइन, हात छ भन्ने त्यो भयो।
त्यही भएर अस्ति पुण्य गौतमको मलाई धेरै कुरा मन नपर्ला, तर अस्ति के भन्यो भने नि, तिम्रो रगत तातेको छ भने, रगत गरम छ भने बरु रक्तदान गर्न जाऊ होइन, सडकमा रगत बगाएर एक थान व्यक्तिलाई प्रधानमन्त्री अथवा सत्ताको कुर्सीमा पुर्याउन नजाऊ, शहीद बन्न नजाऊ भन्ने कि।
बिचरा त्यो बहिनी पनि आमालाई झुक्क्याएर, आमा पनि त्यहाँ आउनुभएको थियो, आमालाई झुक्क्याएर आन्दोलनमा गएको। आन्दोलन जाँदाखेरि आफ्नै आँखै अगाडि साथीलाई रबरको गोली लागिसके पछाडि झन् आक्रामक भएर अगाडि बढाएको रे, आफूलाई पछाडिबाट गोली लाग्यो, बुलेटै लाग्यो उनलाई चाहिँ। हेर्नुहोस्, त्यो परिस्थितिका रियल जेनजीहरू अहिले भौतारिँदै हिँड्नुपर्ने परिस्थिति भएको छ।
अहिले के हुन्छ थाहा
हेर्नुहोस्, जो रियल जेनजी थियो नि उनले ती भनिन्, हामीले रवि लामिछानेहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भने भनेर ती भनिन् अहिले। र म चाहिँ डाक्टर सुरेन्द्र केसी त्यहाँ भेटी भइसके पछाडि उहाँ भेट्न जानुभयो भित्र होइन, चाहिँ तपाईँ त्यस पछाडि उनको कुरा त्यो थियो। तर हाइज्याकरहरूले चाहिँ मन्त्री पद खाए, हेर्नुहोस् होइन, हजुरआमाहरू मन्त्रीमा आए, अब कोही मन्त्री, अब तिमीहरूका सबै माग पुरा हामी गर्न सक्दैनौँ, त्यसको निमित्त तिमीहरू निर्वाचनमा जाऊ, जितेर आऊ, अनि संशोधन गर, अनि माग पुरा गर भन्न थालिसके। हेर्नुहोस्, अनि त्यो भन्ने हो भने मन्त्रालयमै ओसेन डस्ट लाएर सुतेको, त्यहीँ ढेँडो पकाएर खाएको अर्थ के लाग्यो भने
होइन, शिक्षा मन्त्रीको हैसियतले उनले जेनजीको माग के पुरा गर्ने ल भन्नुहोस् त?
होइन, यस्तो के तपाईँ हो यही कुरो
क्रिटिकली सोच्नुहोस् न, कस्तो कुरा अरे। अब एउटालाई के चाहिएको छ, एउटालाई के ढेँडो चाहिएला, अर्कोलाई भात चाहिएला, अर्कोलाई गुन्द्रुक चाहिएला, सबै कुरा तिनले दिन सक्छन् त। मेरो त माग छन् भने मन्त्रीले एकदम ठिक भने नि महावीर पुनले त होइन, ठिक भने हो, जाने चुनावमा अनि निर्वाचन लड्ने अनि आउने।
होइन, त्यो होइन, तपाईँले हो यहीँनिर हेर्नुहोस्, हो तपाईँलाई मैले भनेको कि जेनजीले जे जे एजेन्डा उठाएका थिए नि, हेर्नुहोस्, तत्काल संविधान संशोधन गरेर पुरा गर्न सक्ने किसिमका एजेन्डा त तत्काल होइन चाहिँ तपाईँको चाहिँ हो।
कसले गरिदिनु त संविधान संशोधन अहिले?
त्यसको निमित्त पनि त बाटो खोल्नु पऱ्यो नि, बाटो खोल्नु पर्थेन
खोइ म्यान्डेट, खोइ इलेक्सन म्यान्डेट खोइ त? इलेक्सन म्यान्डेट चाहिँदैन?
होइन,
जनताको म्यान्डेट बिना संविधान संशोधन हुन्छ?
हो यसकै निमित्त।
जनताको म्यान्डेटले बनेको संविधान जनताको म्यान्डेट बिना चेन्ज हुन्छ?
अनि जनताको मेन्डेटको अस्तिको चाहिँ सरकार संसद थियो कि थिएन?
आन्दोलनले संविधान चेन्ज हुन्छ भने त
सुन्नु न, त्यो होइन, जनताको मेन्डेटबाट आएको अस्तिको संसद थियो कि थिएन?
थियो।
त्यो संसदलाई एक दिन भए पनि, एकै दिन बरु 8 घन्टा बस्ने अथवा 12 घन्टा बस्ने, एक दिन पुनर्स्थापना गरेर अहिलेको सरकारको पनि कुनै चाहिँ तपाईँको बेसमा छैन, संविधानले चिन्दैन यो सरकारलाई, हेर्नुहोस् होइन, कसैको आशीर्वादले अथवा बनाउनेले चिन्ला होइन, अभिषेक सिंहहरूले चिन्ला यो सरकारलाई, अमेरिकन युथ काउन्सिलले चिन्ला होइन, तर संविधानले त चिन्दैन नि यो सरकारलाई। त्यस कारणले गर्दा एकै दिन भए पनि संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुने बाटो खोलिदिने, न्यायाधीशलाई मन्त्री हुने बाटो खोलिदिने,
एउटा पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएर यस्तो भइसक्यो।
त्यसको उहाँलाई वैधानिकता दिन पनि त संविधान संशोधन चाहियो भने क्या मैले, उहाँ आफै अवैधानिक भयो त। अनि तपाईँले भने जस्तो अनि के काम गर्न सक्छ यो सरकारले? अनि 84को निर्वाचनमा 82मै सानोको निम्ति मात्रै 77 जनाको ज्यान गयो त भने क्या, एकजनाको त बिचरा जम्मै एउटा छोरा रहेछ, त्यही पनि चाहिँ तपाईँको चाहिँ अस्ति एकै गोलीले पक्लक्क ढलिसकेपछि उनी अहिले काठमाडौँमा आएर भौतारिरहेछन्। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ नि। अनि त्यस्तो चाहिँ तपाईँको चाहिँ पीडादायक हृदय विदारक चाहिँ अवस्था छ। अनि सरकार बनेको छ, जेनजीको माग सम्बोधन हुँदैन। अनि मैले यहाँ के जोडेको भने कि त्यो हुँदाखेरि एकै दिन भयो भने संसद पुनर्स्थापना गरेर होइन, एकै दिनको लागि भनेर त्यहाँ सहमति गरेर
त्यो त सर्वोच्चले गरिदिनु पऱ्यो नि त सर।
हो। अब त्यो
अब एमाले तपाईँको संसद पुनर्स्थापनाको रिटसहित सर्वोच्च जाने तयारीमा छ। महेश बर्तौला र सुनिता बराललाई त्यसको जिम्मेवारी दिएको, सम्पूर्ण अख्तियारी दिएको भन्ने कुरा पनि छ। काङ्ग्रेसले पनि त्यसमा हस्ताक्षर अभियान सुरु गरिसकेको छ। अब दुईटा ठुला दल तपाईँको सरकार बनाउन पुग्ने पर्याप्त तपाईँको सिटसहित यदि गयो भने त संसद पुनर्स्थापना त पहिलाको नजिरले पनि हुन्छ त सर।
हो त्यही त एमाले अहिले के रोज्यो, कति बाटो छ हेर्नुहोस्, सडक पनि रोज्यो, संसद पनि रोज्यो, र फागुन 21मा नभए पनि चाहिँ तपाईँको चाहिँ त्यो पछाडिको निर्वाचनमा ऊ जान्छ पनि।
हेर्नुहोस्, तिनवटा कुरा उसले रोजेको छ। अब त्यसमा ऊ चाहिँ पहिलो कुरो त यी दुईवटा दल मिलिसके पछाडि सबै ठाउँमा यिनीहरूकै पहुँच छ, यिनीहरूकै बहुमत छ, यिनीहरूको चन्द्रै आए पनि होइन चाहिँ अरूले चाहिँ नचियाए पनि हुने परिस्थिति छ, देखिहाल्यो तपाईँ हामीले होइन। यिनीहरूले के के गरेका छन्, सबै ठाउँमा राजनीतिक हिसाबले भागभन्डा गरेका छन् होइन। यिनीहरूले प्रेसरै दिएर पनि त्यो किसिमका फेरि हिजोका नजिरहरू पनि छन्, त्यो हुँदा पनि चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना छ। त्योभन्दा पहिला बरु एकै दिनको लागि संसद पुनर्स्थापना गरेर यो दुईवटा ढोका, एउटा जेनजीका केही मागहरू तत्काल पुरा गर्ने, अरू माग चाहिँ महावीर पुनले भने जस्तै चाहिँ त फ्रेस म्यान्डेटबाट होइन, त्यस पछाडि त्यो म्यान्डेटबाट आएको सरकारले पुरा गर्ने गरी जाने। अब यसमा पनि त फ्रेस म्यान्डेटमा पनि त तपाईँलाई लाग्छ कि जेनजीहरू किन एकजनाले पनि रियल जेनजीहरूले दल खोलेनन् अहिले? हेर्नुहोस्, कसले
खोले त त्यो के किशोरी कार्की के भन्नेले खोलेछिन्, अनि त्यो अर्को मिराज ढुङ्गाना भन्नेले खोलेको छ।
बिचरा कहाँ खोलेको छ? मिरा ढुङ्गा दल छैन नि त, खोल्या छैन होइन।
दल खोले होइन त त्यो 5 स्टार होटलमा अनि एनाउन्समेन्ट गरे के हो?
त्यो समिट गरेको, भेला गरेको, पत्रकार सम्मेलन गरेको, दलै खोलेको छैन। हेर्नुहोस्, कसैले भने रियल जेनजीले
अब कुलमान घिसिङले खोलिसक्यो त, कुलमान घिसिङ जेनजी होइन त, जेनजीको सरकारमा जाने उनी त सबभन्दा ठुलो जेनजी।
होइन उनलाई जेनजी मान्ने हो भने त होइन, त्यो तपाईँको चाहिँ एकजनाले खोले होइन, कुलमान घिसिङले होइन भने कसैले पनि अरूले दल खोलेको परिस्थिति छैन। भनेको जेनजीलाई नै के छैन भन्दा फागुन 21 मा निर्वाचन हुन्छ भन्ने छैन, नम्बर 1। नम्बर 2, अब एमाले सडक, अदालत र चाहिँ तपाईँको चाहिँ चुनाव सबै ढङ्गले उसले आफ्नो रणनीति अब ओलीले चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेछन्। कुनलाई पहिलो, कुनलाई दोस्रो, कुनलाई तेस्रो भनेर प्राथमिकता राखेका छन् उनले। अदालत र सडकलाई पहिला, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ निर्वाचन, उनले त्यो भनेका छन्। आज महेश बस्नेतले भनिसके 6 गतेको आन्दोलनले यो सरकार हामी ढाल्छौँ भनिसके। हेर्नुहोस्, 6 गतेको आन्दोलनले महेश बस्नेतले आज त्यसरी बोलि नै सके।
6 गतेको आन्दोलन
अब नजिर पनि छ, टाउको गनेर 20,000 मान्छे काठमाडौँ आयो भने प्रधानमन्त्री हेलिकप्टर पुछार समातेर भाग्नुपर्छ। हेर्नुहोस्,
भनेपछि सुशीला कार्की पनि भाग्नु पनि हुनसक्छ।
कस्तो कुरा हुन्छ तपाईँ, टाउको गनेर एमाले 20,000 मान्छे ल्यायो भने हेर्नुहोस्, बालुवाटार खाली गरेर चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट सुपारीटार भाग्नु पर्दैन फेरि। ओली भागे जस्तो, ओली पनि बालुवाटारबाट सुपारीटार भागे होइन, त्यसरी भाग्नुपर्ने परिस्थिति हुँदैन। के सोध्नु भएको छ तपाईँले? अहिले त यो तातो छ, तराई माम छ नि, कहाँ निन्द्रा पर्छ बालुवाटारमा अहिले? हेर्नुहोस्, न बालुवाटार न चाहिँ शीतल निवास, कोही पनि निन्द्रा पर्दैन क्या अहिले। अनि निन्द्रा चाहिँ कहाँ परेको छ भन्दा निर्मल निवासलाई चाहिँ निन्द्रा परेको छ अहिले। हेर्नुहोस् होइन, किन भन्दा चाहिँ तपाईँको चाहिँ अस्तिको आन्दोलनमा नि खासै केही पनि भएन त्यहाँ, कसैले त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यतातिर सोचिँदै सोचिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा
सोचे अरे अनि हेलिकप्टरमा हालेर ल्याएको भन्छन् हाम्रो डाक्टर विजय मिश्र। 24 गते 1 बजे त हेलिकप्टरमा हालेर ल्याएको हो, सेनाले त सबै तयारी गरेको थियो तर अमेरिकन दूतावासले मानेन भन्छन्।
खै के हो, खै त्यो चाहिँ मलाई थाहा छैन। त्यो हुन पनि सक्छ
अब माधव नेपालले पनि भने एक चरण त कुरा भएकै रहेछ।
होइन, कुरा चाहिँ भएको रहेछ भनेर त सबैले भने फेरि होइन, धेरैले भनेका छन्।
अनि
अब उनीहरूले चाहिँ दलीय सहमति बिना म चाहिँ आउँदिनँ भनेर रिजेक्ट गरेको भन्ने कुरा आइरहेको छ होइन। केपी शर्मा ओलीहरूले कसले नै स्वीकार गरेका छैन अप्रत्यक्ष रूपमा त सेनाका त्यत्रा ट्याङ्करहरू काठमाडौँ भित्रियो भन्ने हिसाबले त होइन भनेका छन् नि, त्यो सिधा पो भन्न भने मिल्यो त होइन, घुमाउरो पाराले त भनिरहेछन्। त्यस कारणले गर्दा यी कुराहरू छँदैछन्।
बिचरा सेनासँग चाहिँ यी नेताहरू पनि थुर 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 काम रहेछन् है, धेरै थाहा होला नि त है यिनीहरूलाई,
अब आज यो घटना देखियो, अब देख्नु भएन अस्ति चाहिँ मोबाइलै खोज्दा पनि चुप लाएर भन्नु पऱ्यो, झोक्रा भन्नु परेन। अनि
नत्र भने त्यो कर्नेल को हो त फोन गर्ने?
अब त्यो के हो कसो हो होइन, तपाईँको त्यो चाहिँ अब होइन, एउटा चाहिँ तपाईँको चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ
होइन, हिसाब त माग्नु पर्दैन भने होइन। ए बाबा मरिन्छ, एक दिन त तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, सबै मर्छन् के, हिसाब त माग्नुपर्छ हो।
होइन, सबैले चुक्ता गर्नै पर्छ, हिसाब माग्न पनि पर्छ, हिसाब चुक्ता पनि गर्नुपर्छ। यदि गलत गरेको हो भने पाए पाए सबैभन्दा पहिला त उनीहरू नागरिक हो नि होइन, हो नागरिक, नेपाली नागरिक हो, नेपाली नागरिक हो, तल भत्ता खाएर बसिया हो।
सेना होस् कि प्रहरी होस् कि सशस्त्र होस्, नेपाली नागरिक त हो।
हेर्नुहोस्, नेपाली नागरिक, सार्वभौम नेपाली नागरिकले प्रश्न उठिसके पछाडि जवाफ दिनु पर्दैन, सबैले दिनुपर्छ, सबैले, राज्यका हरेक अङ्गले। यदि सार्वभौम नेपालीले प्रश्न गर्छ भने प्रश्नको चाहिँ जवाफ दिनुपर्छ, जवाफ पनि चित्तबुद्ध दिनुपर्छ।
तर जवाफ दिनेको बदलामा चाहिँ अनि सुशीला कार्की सरकारले कराप च्याप पारेर मध्यरातमा थुन्ने त। हिजो रविलाई चाहिँ मध्यरातमा के गरे होला भन्ने, आज आफै मध्यरातमा समात्ने त लाजै नलाग्ने है।
फेरि नेपाली यस्तो छ के,
यो के भएको भने के छ सर कुर्सीमा भने
नेपालीहरू सबै डबल स्ट्यान्डर्डका छन् के।
के रहेछ कुर्सीमा?
राज्यको उच्च तहमा बसेकाहरूका सबै चिजहरू दुई छन्, नागरिकता दुई, पासपोर्ट दुई, सर्टिफिकेट दुई, धेरैका श्रीमती दुई, यस्तो छ राज्यमा उच्चतामा बस्नेहरूको होइन।
ए उच्च तहमा बस्नेहरूको? ए
अनि जो चाहिँ तपाईँको यो ढङ्गले चाहिँ तपाईँको चाहिँ सरकार नेतृत्व गरेर बसिरहेका हुन्छन् उनीहरूको चाहिँ स्ट्यान्डर्ड दुई हुन्छ क्या, डबल स्ट्यान्डर्ड। हेर्नुहोस्, आफू बाहिर हुँदा एउटा कुरा, आफू भित्र भयो एउटा कुरा। हेर्नुहोस्, सुशीला कार्कीको मात्रै कुरा होइन क्या, केपी शर्मा ओलीको नि कुरा भन्नु न। हिजो दुर्गा प्रसाईलाई गेटमा भर्याङ हालेर भित्र गएर निकालेर ल्याए होइन,
आज त दुर्गा प्रसाईलाई किन समात्या भन्नु?
अनि नामै लिएर हेर्नुहोस् त, दुर्गा प्रसाईले दल पनि खोले, झापामा एक सिट पक्कापक्की भयो भएन।
कहाँ दुई सिट स्वागत नेपाल नै छन् नि?
स्वागत नेपाल त दुर्गा प्रसाईसँग अलग भइसके।
छैनन्, कहाँ सँगै छन्, हिजो भेटेर आइसक्यो नि।
अनि भेट्न त गए, तर अभियानको हिसाबले गाडीको छतमा हाम्रो काका स्वागत नेपाल दायाँ बायाँ बिचमा दुर्गा प्रसाई हुन्थ्यो नि त, अहिले छैन नि त, दल खोलिसके पछाडि होइन।
छन् छन्, कहाँ हुनु अनि अन्त गएर होइन, अब एजेन्डा एउटै हो।
अब बिस्तारै जान पनि सक्छन् फेरि यिनीहरू जोडिन होइन, तर बिचमा यिनीहरू चुटिसकेका थियो नि त। दुर्गा प्रसाईको घरमा हुने मिटिङदेखि लिएर अन्य कार्यक्रममा त यिनीहरू सहभागी भएन नि, स्वागत नेपाल सहभागी भयो त नि। अब बिस्तारै दुर्गा प्रसाईको क्रेज बढ्दै गयो, हिजो अस्तिबाट वात्तै, अब फेरि जान पनि सक्छन् फेरि। हेर्नुहोस्, त्यो 6 करोड 6 करोड गाडी चढ्न पाइन्छ होइन, उतैबाट चुनाव वचन दिन्छन् भनेर जान पनि सक्छन्, जान चाहिँ फेरि।
राप्रपा पुगिसक्यो देख्नु होइन, राप्रपा पन्छे होइन पहिला।
तर बिचमा चाहिँ छोडेका थिए यिनीहरूले होइन, त्यो प्रश्न छ। तर आज हेर्नुहोस् त, हिजो लिङ्गदेनसँग पानी बारबारको सम्बन्ध थियो, लिङ्गदेन पनि राप्रपाले पहिले विज्ञप्ति जारी गर्यो, दुर्गा प्रसाईलाई किन मध्यरातमा भन्यो। हेर्नुहोस् है, त्यसपछि आज त एमालेको अध्यक्ष
हिजो दुर्गा प्रसाईको आन्दोलन छ, हाम्रो दुर्गा प्रसाईको आन्दोलन छ, हाम्रो सम्बन्ध छैन भनेर विज्ञप्ति जारी गर्ने पनि त्यही राप्रपा होइन, बिर्सिनुहुन्छ
विज्ञप्ति जारी गरे हो त, हो त, हेर्नु। अनि आज त एमालेको अध्यक्ष केपी शर्मा ओलीले नामै लिएर, दुर्गा प्रसाईको नामै लिएर, जबकि उहाँहरूको त्यो हिजोको शीत युद्ध हेर्दाखेरि एकले अर्काको नाम लिएर मुख चाहिँ तपाईँको कुल्ला गर्ने वातावरण थियो। हेर्नुहोस्, झुक्किएर नाम लिइहाल्यो भने पनि मुख कुल्ला गर्नुपर्छ भन्ने वातावरण थियो नि। आज महेश बस्नेतले भर्खर पत्रकार सम्मेलन गरे, त्यहाँ उनले पनि डिफेन्स गरे दुर्गा प्रसाईको नामै लिएर। हजारौँ असहमति होला, तर दुर्गा प्रसाईलाई मध्यरातमा किन पक्राउ गरियो? अझै केपी शर्मा ओलीले त उनले अघिल्लो दिन भिडियोहरू सार्वजनिक गरेको कारणले गर्दाखेरि उनलाई पक्राउ गरियो, त्यो भिडियो गलत हो भने पुष्टि गर सरकार भनेर भने। अब सुन्नु भएन भने अनि मैले जवाफ मागेको केपी शर्मा ओलीसँग, अनि तपाईँको पनि यस्तै फिल्म दुर्गा प्रसाईले कम्बोडिया काण्डको देखाएको थियो, अनि तपाईँले त फेरि पुष्टि गर्नु भएन, उल्टो लगाएर कोदिनु भयो, मुद्दा पनि 11 11वटा हालिदिनु भयो।
केपी ओलीले होइन। तर एउटा कुरा चाहिँ के हो भने नि,
हेर्नुहोस्, 11वटा मुद्दा, त्यो नाति केटो र 80 वर्ष कटेको त्यो आमा बाहेक अरू सबैलाई मुद्दा छ। त्यो बिचरा जापानबाट डाक्टर पढेर आएको छोरीलाई नि एयरपोर्टबाट हत्कडी लाएर लिएर गयो नि त, छोरीलाई पनि हो त, जापानमा डाक्टर पढेर आएको छोरीलाई पनि हत्कडी लिएर गयो।
एयरपोर्टबाट
त्यो बिचरा अर्को डाक्टर छोरो छ नि, त्यो चाहिँ बिएनसी हस्पिटलको जो म्यानेजमेन्ट गरेका छन्, उनलाई पनि मुद्दा, 6वटा मुद्दा। हेर्नुहोस्, श्रीमतीलाई मुद्दा,
होइन, तर अहिले त हजुरबा नातिको ट्युनिङ मिले जस्तो पनि देखिन्छ होइन।
हेर्नुहोस् त त्यो।
तर एउटा
र अब उनले तपाईँको त्यो बाछालाई पुवाको लात्ताले हानेर, गाईको बाछालाई कि पुवाको लात्ताले हानेर अब चाहिँ नातिलाई एक सिट चाहिँ पक्का पक्की भयो त्यो अब झापामा।
होइन, त्यो त हो। तर अर्को कुरा नि सर, उहाँले भिडियो सार्वजनिक गर्नुभयो, भिडियो सार्वजनिक गरे पछाडि भिडियोमा यदि कुनै असहमति थिए भने साइबर क्राइमको मुद्दा लाग्न सक्थ्यो होला, अथवा गाली गलौज मानहानीको मुद्दा अदालतमा दर्ता गर्नु पर्थ्यो होला।
हो,
काहीँ कसैले मुद्दा हालेको सुन्नुभयो, तपाईँले उजुरी गरेको सुन्नुभयो?
छैन छैन, कसैले पनि
अनि मध्यरातमा कराब झ्याप पार्ने चाहिँ अनि कि सरकारले नै प्रोएक्टिभ भएर पार्न मिल्छ त?
त्यति मात्रै हो र। ल ठिक छ,
ल प्रधानमन्त्रीले नै के हाल्नु पऱ्यो नि त उजुरी,
तत्कालीन अवस्थामा केपी शर्मा ओली त प्रतिशोध साधे गरे भन्नु, उनलाई कानुनी ज्ञान पनि थिएन भन्नु। अहिलेको त गृहमन्त्री पनि कानुन ब्याकग्राउन्डको, प्रधानमन्त्री पनि हेर्नु त कानुनी ब्याकग्राउन्डको, एकजना वरिष्ठ अधिवक्ता, एकजना पूर्व प्रधान न्यायाधीश, अनि मध्यरातमा गएर सुतिरहेको मान्छेलाई हत्कडी लाएर ल्याउनु हुँदैन भन्ने कुरा थाहा छैन।
वरिष्ठ अधिवक्ता, प्रधान न्यायाधीश,
अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ कुरा हुन्छ, राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति जारी गर्यो, संविधानविदहरूले स्ट्याटस लेखेका छन्, हेर्नुहोस् भेटरान भेटरान पत्रकारहरूले स्ट्याटस लेखेका छन्, नागरिक समाजदेखि अनेक तपाईँको क्षेत्रका व्यक्तिहरूले अन्तर्वार्तामा बोलेका छन्, के गरे हो यो होइन, यो त चाहिँ अराजक भयो, हिजो शाही शासन जस्तो भयो, अनि भएन भने क्या
पञ्चायत जस्तो भयो नि त भने, न उजुरी चाहिने न मुद्दा हुनुपर्ने, प्रहरी पठाउने, भोलि तपाईँलाई समात्न सक्छ, अब मलाई पनि समात्न सक्छ, कति बेला त्राइमाम भएन अब हामी।
केही छैन। अनि त्यो परिस्थिति भयो। अनि यहाँ त बोल्न नसक्ने परिस्थिति भयो त।
अनि
संविधानले भनेको छ वाक स्वतन्त्रता, सूचनाको हक, हेर्नुहोस् अब यहाँ त सत्य कुरा बोल्दा पनि हत्कडी लगाएर कति बेला जेलमा जानुपर्छ ठेगान भएन। अब चाहिँ ढुक्कले भात खाएर सुत्यो, मध्यरातमा चाहिँ तपाईँको प्रहरी आएर लिएर जाला कि भन्ने डर भयो।
होइन,
हेर्नुहोस्, जस्याङ जस्याङ हुने परिस्थिति भयो भएन,
होइन, बरु इलेक्सनबाट आएका, हुन त इलेक्सनबाट आएकाहरू पनि सर्वसत्तावादी भयो भनेर हामीले पटक पटक आलोचना गऱ्यौँ, तर यो गड्याङगुडुङबाट आएकाहरू चाहिँ झन् बढी सर्वसत्तावादी हुन खोज्दो रहेछ नि त।
यस्तो रहेछ क्या।
अनि आफ्नो हेर्नु न, आफ्नो छोरीको चाहिँ त्यो डिम्ब तस्करीमा ल
अनि
अब मुद्दा नचलाउने, कानुन छैन रे,
महाधिवक्ताको
महान्यायाधिवक्ताको छोरी, त्यही त, उहाँ आफूको पनि लगाइदिए, उहाँ पनि सेयर होल्डर
हो त, ल हो त, महाधिवक्ता आफै मालिक, सविता भण्डारी आफै मालिक,
होप फर्टिलिटी केन्द्र रे।
छोरी पनि मालिक, छोरीको साथी पनि मालिक। हेर्नुहोस् के गर्ने भन्दा डिम्ब तस्करी, मानव तस्करी होइन त्यो।
अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन यहाँ, मिल्छ त्यसरी?
अनि उनले राजीनामै दिनु नपर्ने यस्तो काम त हिजो पनि गरेको थियो, हिजो यस्तै काम भयो भनेर अनि हामीले चाहिँ तपाईँको चाहिँ अथवा जेनजी पुस्ताले यो विद्रोह गरेको होइन।
त्यो केपी
आज त्यही कुरा दोहोऱ्याउने हो भने के हुन्छ? त्यही गर्दा इलेक्सनबाट आएकाहरू पनि निरङ्कुश भए, एनजिओ आइएनजिओको सिलेक्सनबाट आएकाहरू पनि निरङ्कुश भए के।
फेरि यिनकै सन्तान पनि नेपो बेबी रहेछ नि त, फेरि यिनीहरूकै सन्तान पनि नेपो बेबी रहेछ नि त।
सबै नेपो बेबी नि। प्रधानमन्त्रीको छोरा बुहारी अमेरिका, कुलमान घिसिङको दुइटै छोरा चाइना र अमेरिका, हेर्नुहोस् होइन। अर्थमन्त्रीको छोरी अमेरिका, शिक्षा मन्त्रीको छोरी बङ्गलादेश, हेर्नुहोस् अरू कसो भन्नु पर्यो। स्वास्थ्य मन्त्री, अर्को उद्योग मन्त्री, सबैको विदेश, सबै नेपो। हेर्नुहोस् मात्र एक्सपोज मात्रै हुन बाँकी रहेको, अरूको चाहिँ नेपो बेबी एक्सपोजर भनेर एक्सपोज गरियो, बिकिनी सिकिनी लाएको गुसीको ब्याग स्याग होइन, चाहिँ तपाईँको चाहिँ राडो रोलेक्स टाइपका घडी सडी, हिराको हार, औँठी सौठी,
अनि अलि बढी टडक भडक भएको थियो तिनको यो, अलि बढी टडक भडक भएको थियो होइन,
अनि त्यस पछाडि चाहिँ तपाईँको यो समुद्रमा गएर तपाईँको चाहिँ शरीर अङ्ग प्रदर्शन गरेका कुराहरू यो आयो। अब फेरि चाहिँ तपाईँको चाहिँ एमाले प्रदर्शन गर्यो भनेर फेरि गर्यो भने उसले चाहिँ निकाल्दैन यिनीहरूका छोराछोरीको, निकाल्छ निकाल्दैन भन्नु त।
यिनीहरूका निकाल्नै पऱ्यो नि
अनि अब एउटा नेपो बेबी गएर अर्को नेपो बेबी आउनु रहेछ। त्यही भएर यो निर्वाचनबाट सिलेक्सन भएकाहरूभन्दा खतरनाक चाहिँ एनजिओ आइएनजिओबाट सिलेक्सन भएका मन्त्रीमण्डलका मन्त्री प्रधानमन्त्रीहरू भयो क्या। हेर्नुहोस् यो चाहिँ दुःखद कुरा भयो।
होइन। अब त तपाईँको हेर्नुहोस् न, कति बेला कसले कसलाई हानियो थाहा भएन, को जेनजी हो, को डेन्जी हो, को दलको कार्यकर्ता हो। अब भोलिदेखि त देशैभरि फेरि तनावग्रस्त हुने भयो। एनपिएल चलिरहेको छ हेर्नुहोस्।
कस्तो त्यति मात्रै होइन, सजिलो बुझ्ने भाषामा भन्नु पऱ्यो क्या हामीले, को दलको कार्यकर्ता हो, को दलाई लामाको कार्यकर्ता हो, छुट्याउन गाह्रो पऱ्यो।
ए को दलको कार्यकर्ता हो, को दलाई लामा कार्यकर्ता हो?
दलाई लामाको कार्यकर्ता हो, यति
ए दलाई लामा कार्यकर्ता पनि छ नि यहाँ।
कस्तो कुराहरू छ तपाईँ। इतिहासमा पहिलोपल्ट दलाई लामाको बिक्री चाहिँ बधाई आयो नेपालको प्रधानमन्त्रीलाई।
त्यो त इतिहासमा
40,000 फेरि तिब्बतवालालाई नागरिकता दिनुपर्छ भन्ने कुरा चाहिँ
पहिलोपटक नेपालको राजा गएर दलाई लामाको फोटो अगाडि यसो उभिएर फोटो नि खिचायो नि।
त्यो पनि भयो। हेर्नुहोस्, अनि सबैको प्रभु त को रहेछ, सबैको प्रभु को रहेछ भने क्या।
आखिर रहेछन् श्रीकृष्ण एक होइन।
अनि बाटो फरक हो। हेर्नुहोस्, आखिर रहेछन् श्रीकृष्ण एक भने जस्तै हो किन।
श्रीकृष्ण एक।
अनि अहिले हेर्नुहोस्, अहिले कति प्रेसर आइरहेछ।
एउटा लास्टमा
हिजो मात्रै चाहिँ तपाईँको ठुलो जम्बो टिमहरू कता कताबाट आएको भन्ने छ होइन।
अमेरिकन तपाईँको आर्मीको यहाँ ठुलो टिम आएको छ अरे, तपाईँको सैन्य के ट्रेनिङ गर्न भने अब केही ट्रेनिङ गर्ने
अनि के गर्न आयो थाहा छैन मलाई। अब 7 अरब कि कति थप्दैछ क्या एमसिसीमा होइन, प्रोजेक्टमा। यो चाहिँ अब चाहिँ तपाईँको त्यो दसैँको खसीलाई काट्नुभन्दा अगाडि केरा सेरा फुलपाती गरिन्छ नि, बिचरा रमाउँछ उसले पनि, अनि पानी खन्याइन्छ।
पर्साइन्छ।
हेर्नुहोस्, अब ऊ चाहिँ तपाईँको चिसो भएर आङ गर्र बनाउँछ, अनि आङ चाहिँ तपाईँको मर्काएर चाहिँ चिसो भयो भनेको बुझ्दा बुझ्दै पनि ल मान्यो भनेर काट्छन् नि। त्यस्तै परिस्थिति छ।
उसले नाइ भने
बिचरा उसले त चिसो भयो होइन, नाइ भने हो नि त, तर आफूलाई खानु परेको छ, इन्ट्रेस्ट के चाहिँ खाने छ मासु होइन। उसलाई चाहिँ तपाईँको उसले मासु खाने चाहिँ त्यो स्वार्थ भएकाहरूले के गर्छन् भन्दा आङ भर्र हल्लाउँछ, अनि उसले चाहिँ मान्यो भनेर च्वाट्ट काट्छ, खाइदिन्छ। हेर्नुहोस्, विभिन्न भेराइटी बनाउँछ, खान्छ।
भगवान्लाई चढाउँछन्, खान्छ।
त्यस्तै अहिले पनि देख्नु भएन, 7 अरबको चाहिँ आएको छ। अब कसले आङ मर्काउने हो, त्यसपछि कसले के के खाने हो। 40,000 फेरि टिबटवाला नागरिकता दिने कुरा छ। हेर्नुहोस्, किन टिओबीवालाहरूलाई समातेको भन्ने कुरा नि आइरहेको छ अहिले। हेर्नुहोस्, अनि त्यही त जनआस्थाले अस्ति एउटा समाचार छाप्यो, तपाईँले सुन्नुभयो, लुटेको हतियार खोज्छु भने अमेरिका रिसाउने होला भनिसक्यो।
ए किन समात्यो भनेर,
खोजु भने लुटेको हतियार, अप्ठ्यारो छ गृहमन्त्रीज्यूलाई, लुटेको हतियारहरू खोजु भने अमेरिकाले दुःख मान्ने होला आइसक्यो त।
ए गृहमन्त्रीज्यूलाई अप्ठ्यारो छ भनेर होइन।
हेर्नु, यहाँ त धेरै नै दुःख मान्नेवाला छ नि, आफ्नो इन्ट्रेस्ट छ।
त्यो टाइटल चाहिँ
हेर्नु, त्यस कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीज्यूलाई बिचरा गाह्रो छ।
त्यस कारणले गर्दा उसलाई के भएको छ भन्दा नखाऊ भने दुई दिनको शिकार खाउँ त भने कान्छोबाको अनुहार भएको छ।
यस्तो हो तपाईँको त्यो जीवनको उत्तरार्धमा उसलाई के अरे कस्तो बिर्सेँ मैले, सिक्किमको के लेन्डुप दोर्जेलाई भेट्न जाँदाखेरि चाहिँ अब कतिको सत्य हुन् होइन ती तपाईँकै चिनजानका एकजना कम्युनिस्ट नेताले मलाई भनेका, उनी यस्तै तपाईँ हामी आम्ने सामने बस्दाखेरि यसरी भक्कानिएर रोए कि होइन, तपाईँको उनको आँसुले चाहिँ मेरो यो प्यान्ट सबै भिज्यो बाबु, मेरो घुँडा सबै भिज्यो भनेर भन्नुहुन्थ्यो कि।
लेन्डुप दोर्जे
त्यसरी चाहिँ उनी भक्कानिएर रुन्थे अरे क्या जीवनको उत्तरार्धमा, मैले सिक्किम यसरी विलय गराएँ, मैले देशमाथि घात गरेँ भनेर क्या। भोलि पर्सि कुनै न कुनै त्यही लेन्डुप दोर्जे रोए जसरी रुन पर्ने अवस्था आउँछ। विदेशीको गुलाम भएर सधैँभरि बाँच्न सकिँदैन, विदेशीले उपयोग गर्ने हो, उपयोगिता सकिए पछाडि होइन माखो फाल्दा जसरी तरमा परेको झिँगा फाल्दै जसरी फालिदिन्छ।
फालिदिइहाल्छ,
ल अन्तिममा एउटा कुरा चाहिँ मेन्सन गरिदियो, अस्ति हामीले पेट सिटी स्क्यानको बारेमा कुरा गरेका थियौँ होइन। यो नयाँ जेनजीको मन्त्री आइसके पछाडि पनि काठमाडौँमा केवल दुई चारवटा सरकारी हस्पिटल छन्, यिनीहरूको रेखदेख गर्न किन नसक्या होला होइन। क्यान्सर पीडित धेरैजना मान्छेहरू डायग्नोसिस गराउन पनि एकदमै महँगो भएको कारणले गर्दाखेरि डायग्नोसिस गराउन पनि नसक्ने अवस्था छ। 70,000 रुपियाँ, त्यो पनि केवल एउटा कम्पनीको छ काठमाडौँमा, मोनोपोली छ। र त्यही दुर्गा प्रसाई हुन् अर्को एउटा व्यक्ति जसले पूर्वमा बिएनसी मेडिकल कलेजमा अथवा उहाँको क्यान्सर हस्पिटलमा चाहिँ, पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ पेट सिटी स्क्यान राखेका छन्। त्यो पेट सिटी स्क्यानको तपाईँको कोटेसन टेन्डर चाहिँ भक्तपुर क्यान्सर हस्पिटलले गरेको रहेछ। अब यो जेनजीको मन्त्रीले यदि त्यो गराएको हो, यो प्रक्रिया सुरु गरेको हो भने उहाँलाई एकदमै धेरै धन्यवाद। अब पुरानाले गरेको भए पनि त्यसमा एकदमै धेरै धन्यवाद। अरबौँ बरु घुस खाऊ, तर त्यो एउटा चाहिँ काम गर्ने फङ्सनेबल एउटा किनेर ल्याइदेऊ भन्ने आश लाग्यो कि
किनेर ल्याऊ, ल्याएपछि त्यसलाई प्रयोगमा पनि ल्याऊ भन्नु पऱ्यो। फेरि वीर हस्पिटल भएको मेसिन जस्तो होइन, थन्काउन भएन।
प्रयोगमा पनि ल्याऊ, त्यही त फङ्सनेबल, थन्काउनु भएन।
अनि अर्को मेसिन के मेसिन रहेछ नि त त्यहाँ पनि,
वीर हस्पिटलमा छ र छैन पेट सिटी छैन, त्यहाँ त अनेक थरी छ, सबै फाल्ने हो। एमआरआई सेमआरआई, त्यो अर्को रेडियोथेरापीको कस्तो राम्रो मेसिन छ, दुईवटा छ अरे होइन, तर एउटा मात्रै चल्छ के, एउटा चलाउन मान्दैन।
के के मेसिन रहेछ, मेसिन रहेछ। त्यति मात्रै एउटा पनि फुल टाइम चल्दैन, फेरि त्यो पार्ट टाइम मात्रै चल्छ। हेर्नुहोस्, अनि बिरामी आयो भने नेताको सिफारिसमा आएछ भने उसको काम हुन्छ, नेताको सिफारिस छैन भने उसलाई चाहिँ निजी मेडिकल कलेजमा रिफर गरिन्छ,
2 महिना त होइन, दुई महिना तपाईँले त्यहाँ वेटिङ लिस्टमा बस्नुपर्छ, अनि 2 महिनासम्म त त्यो क्यान्सरको बिरामी मरिसक्छ, अन्त फैलिसक्छ।
मरिसक्छ। हो, त्यस्तो नहोस्, कमसेकम सदुपयोग होस् होइन। अब दिनानुदिन क्यान्सरको रोगीहरू बढिरहेको परिस्थिति छ। अब विदेशमा गएर उपचार गराएर खेतबारी गर्नुभन्दा अब सकेसम्म त रोग नलाग्नु नै राम्रो होइन।
होइन, रोग त ल्याउनु पऱ्यो नि।
अब राखिहाल्यो भने पनि कमसेकम देशभित्रै उपचार सम्भव भयो भने, राज्यले सहुलियत दिएर उपचार सम्भव भयो भने चाहिँ त्यसले कमसेकम जनतालाई राहत प्रदान गर्छ। यो एउटा काम चाहिँ सरकारी तौरबाट भएको छ, यसलाई चाहिँ हामीले चाहिँ सरकारले गरेको होइन, तपाईँको चाहिँ यो राम्रो काम हो भनेर सल्युट चाहिँ गर्नुपर्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।